उडिरहेको विराटनगर किङ्सलाई चितवनको गैंडाले सिधै धरतीमा खसालेको छ। धरतीमा खसालेको मात्र छैन र टोटल्ली पछारेको छ। 48 रनको साथमा चितवन राइनोजले विराटनगर किङ्सको अगेन्स्टमा जित निकालिसकेको छ। अनि यो गैंडा न त चौरीसँग डराउँछ, न त किङसँग डराउँछ, न त गोर्खासँग डराउँछ, डराउँछ त त्यो लायनसँग। अनि यही लायनलाई सबै टिमले बिरालो बनाइरहेको छ। जे होस् एनपिएलमा यो समीकरण हेर्न भने निकै नै मजा आइरहेको छ। आज किङको सिरिपेच तोड्ने कोही प्लेयर थियो भने त्यो हो रञ्जित कुमार, जसले 5वटा इम्पोर्टेन्ट विकेट लिँदा विराटनगर किङको ब्याटिङ नै सुकेको थियो। अनि विराटनगर किङको मुख्य हतियार बलिङले भने आज चुटाइ खाँदासम्म खायो, जुन चाहिँ रवि बोब्रा। र रवि बोब्रालाई पाल्न निकै मुस्किल भयो, जुन कुराले गर्दा निकै राम्रो टार्गेट दिन पुग्यो चितवन राइनोज 174, जुनलाई चेज नै गर्न सकेन विराटनगर किङ्सले, जुन कुराले गर्दा आज चौथो म्याचमा आएर पहिलो हार भने बेहोरेको छ। जे होस् विराटनगर किङका फ्यानहरूले भने आज भने पञ्चली पूजा गर्न भने भुलेछन्।